कांग्रेस फुटको आधिकारिक घोषणा कहिले होला?
के तपाईँहरू कांग्रेस फुटोस् भन्ने चाहँदै हुनुहुन्छ?
अनि यही भनाइले पार्टी फुटको अवस्थामा पुग्छ कि पुग्दैन भन्ने स्थिति आयो
तपाईँलाई एउटा लाग्छ यति भनाइले पार्टी फुट अवस्थामा पुग्छ? अब उच्च ठुलो हृदयका साथ सबैलाई एक ठाउँमा अटाउने, सबैको कांग्रेस, सबै बच्ने कांग्रेस, सबै अटाउने कांग्रेस बनाउनु पर्दछ। कांग्रेस कमजोर हुँदाको परिणाम आज संसदीय व्यवस्था कमजोर भएको छ।
भने
गोप्य बैठकले कांग्रेस फुट्दैन।
गगन थापा नेतृत्वको कांग्रेसले क्रियाशील अध्यावधिक गर्नुपर्छ भनिरहँदा इतर समूह अथवा पूर्णबहादुर खड्का नेतृत्व समूहले मानिराखेको छैन। यदि कांग्रेस एक बनाउने हो भने सभापति रहेको कांग्रेस उर्दीलाई मान्ने कि नमान्ने?
म यसलाई उर्दी पनि भन्दिनँ, उर्दी पनि होइन, तर
गगन थापाले चौडा छाती बनाउनुको अर्थ लु म सभापति हुँदैन भन्ने त होइन होला नि।
त्यो भनेको छैन, त्यो भनेको छैन, त्यो कसैले भनेको छैन। अहिले कसले भन्नु त्यो? कुनै साथीले भन्नुभयो?
अनि के गर्ने हो त? गगन थापाको चौडा छाती हुँदाखेरि कस्तो देखिनु पर्यो?
अब गर्ने के गर्नु पर्यो? के गर्नु पर्यो? पहिला पूर्ण खड्का, शेखर कोइराला लगायतका नेताहरूसँग एक ठाउँमा बसौँ, कसैको कुरा नसुनौँ, अरूको मेरो कुरा पनि नसुनौँ, उहाँका नजिकका सल्लाहकारको पनि नसुनौँ, पूर्ण खड्का र शेखर कोइरालालाई पनि नसुनौँ। पार्टीको बृहत्तम एकताका लागि कमसेकम 1-2 घन्टा, 2-4 घन्टा बसेर के गर्दा ठिक हुन्छ त्यहाँबाट गरौँ।
अहिले पूर्णबहादुर खड्का र गगन थापाका बिचमा पानी बारबारको स्थिति भएको हो र
पहिलो छलफल। त्यस्तो पनि छैन, त्यस्तो पनि छैन।
भनेको यति बेला गगन थापा किसुनजी बन्नु पर्यो भन्न खोज्दै हुनुहुन्छ।
किसुनजी नै त नबन्नु होला, गगन थापा गगन थापाकै रूपमा पार्टीलाई एक बनाइदिए हुन्छ।
दर्शक नमस्कार, म ठाकुर बेलवासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी मुलुकको एउटा पुरानो राजनीतिक दल नेपाली कांग्रेस भित्रको कलहमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। कुराकानीका लागि नेपाली कांग्रेसका एकजना नेता रामहरि खतिवड़ालाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ कांग्रेस नेता रामहरि खतिवड़ा, उहाँलाई स्वागत गरौँ। खतिवड़ाजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
ठाकुरजी गुड मर्निङ, नमस्ते। धेरै पछि तपाईँसँग संवाद भयो। मैले सानै उमेरदेखि म पार्लियामेन्ट मेम्बर भएको थिइनँ, 70मा त भएँ, त्योभन्दा अगाडिदेखि तपाईँ एउटा मन पराएको, आफूलाई मनमा लागेको राम्रो पत्रकारको रूपमा तपाईँलाई लिइरहन्थेँ। धेरै पछाडि भेट भयो, तपाईँ कहाँ हुनुहुन्छ भनेर नै थिएँ, तपाईँले बोलाउनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, एकदम धन्यवाद। कांग्रेस फुटको आधिकारिक घोषणा कहिले होला?
के तपाईँहरू कांग्रेस फुटोस् भन्ने चाहँदै हुनुहुन्छ?
हामीभन्दा पनि कांग्रेसभित्रकै नेताहरू पार्टी छिटोभन्दा छिटो फुटाउन पाए हुन्थ्यो भन्ने त्यो सोचबाट ग्रसित हुनुहुन्छ कि जस्तो देखिन्छ नि त।
एउटा कुरा के थियो भने यो अहिलेको चुनाव भदौ 23 र 24 को घटना पछाडि अप्रत्याशित रूपले बनेका परिस्थितिहरू, धेरै परिस्थितिहरू अप्रत्याशित अपत्यारिलो तवरले निर्माण हुँदै आए। नेपाली कांग्रेसको अधिवेशन गर्ने समय मङ्सिरमा 4 वर्ष पुगेको थियो र हाम्रो विधान त हामी 4 वर्षमा अधिवेशन गर्छौँ, नभए 1 वर्ष थप्छौँ, त्यो पनि भएन भने संविधानले अरू 6 महिना दिएको छ, 5.5 वर्षसम्म कांग्रेसको नियमित अधिवेशन गर्ने प्रचलन छ। योभन्दा अगाडि प्राय त्यही समय भएका थिए। शेरबहादुर देउवा पार्टी सभापति हुनुहुन्थ्यो, उहाँको 2 टर्म सकिएको थियो। 2 टर्म सकिसकेपछि तेस्रो टर्म हाम्रो विधानले कोही पनि पार्टी सभापति हुने विधानमा उल्लेख छैन। नभइसकेपछि उहाँ 5.5 वर्षकै अवधिमा अथवा 5 वर्षमै अधिवेशन गर्ने पक्षमा हुनुहुन्थ्यो र त्यसलाई मलजल पुर्याउने काम हाम्रा दुईटा महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाको पनि सहमति नै थियो। 23 गतेको घटना पछाडि अलिकता पार्टीमा पनि र देशमा पनि अप्रत्याशित घटनाक्रमहरू विकसित भए। कांग्रेसमा एउटा समूह के भन्न थाल्यो भने नियमित महाधिवेशन गरौँ तर चुनाव अगाडि नगरौँ। हाम्रो प्रचलन के हुन्छ भने चुनावमा अगाडि गरियो भने त्यो अधिवेशनमा नआएका साथीहरू आधा म यो कारणले हारेँ भनेर सबै पद खोजेकै हुन्छन्, यो कारणले हारेँ भन्दैन, साथीले हरायो भनेर त्यसको विरुद्धमा चुनावमा असर गर्छ र त्यो नगरौँ भन्नेमा एउटा पक्ष थियो। चुनाव पछाडि गरौँ, एउटा विशेष महाधिवेशन गरौँ तर चुनाव अगाडि नै गरौँ। अहिलेको नेतृत्वबाट हामी अगाडि बढ्न सक्दैनौँ र त्यो नेतृत्व देखाएर चुनावमा जान सक्दैनौँ, त्यो फेस देखाएर हामी जान सक्दैनौँ। नयाँ नेतृत्वसहित महाधिवेशन, विशेष महाधिवेशनमा अगाडि जाउँ भन्ने एउटा पक्ष थियो।
म चाहिँ विशेष महाधिवेशनको पक्षमा त्यतिखेर थिइनँ। नियमित महाधिवेशन गरौँ, पार्टीलाई एकीकृत बनाएर लैजाउँ, बरु एउटा काम गरौँ, पुरानो नेतृत्वको कसैले सिग्नेचरको कुरा निर्वाचन आयोगमा थियो, त्यो शेरबहादुर देउवाले गर्ने भनेको थियो। मलाई लाग्छ समानुपातिकमा शेरबहादुर देउवाको सही लाने कुरामा दुईटा महामन्त्री सहितले निर्वाचन आयोगमा बुझाएकै हो, त्यसमा विवादै छैन। त्यसको 2-4 दिनपछि हाम्रो अहिलेको वर्तमान सभापति तत्कालीन महामन्त्रीले म शेरबहादुर देउवाको सहीमा चुनाव उठ्दिनँ भन्नुभयो। त्यो उहाँको कुरा थियो, गगन थापाको। पछिबाट परिस्थिति यस्तो निर्माण भयो, एकातिर तत्कालै चुनाव हुने भयो, अर्कोतिर विशेष महाधिवेशन अगाडि गर्ने, एउटा त्यो विशेष महाधिवेशन नेतृत्व नगर्ने, निर्वाचन नगर्ने, नीतिको मात्र गर्ने, जस्तो कतिपय नीतिहरू आएका छन्। हामीले पहिलेबाटै कुरा उठाएको छु, एकचोटि समानुपातिकमा आएको फेरि समानुपातिकमा त्यो मान्छेलाई नल्याउँ। समानुपातिक पद्धति कस्तो भयो भने सबै पार्टीहरूमा नीतिको मान्छे नआउने, नेताको आउने, नेताले पनि नेताको मान्छेभन्दा पनि कस्तो खोज्ने, नाताको खोज्ने, नाता भनन् भने दाता खोज्ने, दाता पनि भनन् भने भ्राता खोज्ने, जनप्रिय होइन धनप्रिय खोज्ने। प्रत्येक पार्टीमा यो समानुपातिक पद्धति यस्तो बन्यो। त्यसैले एकपटक समानुपातिक आएको फेरि समानुपातिक नल्याउँ भन्ने हामीले प्रस्ताव गरेका थियौँ। काङ्ग्रेसले यसपटक त्यही पनि गर्यो। त्यसमा म सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो पनि धारणा त्यही थियो। यो नीति महाधिवेशनबाट यस्ता यस्ता नीति पारित गरौँ, दलित, जनजाति, महिला, पिछडिएको वर्ग सबैलाई प्रतिनिधित्व गराउने, एकचोटि समानुपातिकमा आएको अर्कोचोटि नआउने, समानुपातिक पद्धतिलाई अझ सानो बनाउँदै जाने, समानुपातिकता त्यो वर्ग आओस्, त्यो जात आओस्, त्यो धर्म आओस्, त्यो सम्प्रदाय आओस्, जुन सम्प्रदाय जात धर्म कहिल्यै पनि नीति निर्माणको तहमा पुगेको छैन र त्यसले यो देशमा मेरो पहुँच छ भन्ने खालको विकास गरोस् भन्ने हाम्रो चाहना थियो। त्यसलाई नीति महाधिवेशन गर्ने, नेतृत्व पछि गर्ने भन्ने थियो। परिस्थितिले नेतृत्व नै परिवर्तन भयो। निर्वाचन आयोगले त्यसलाई सदर गर्यो, मानिदियो। त्यसपछि म पनि त्यसमा थिएँ होला, पूर्ण खड्काको नेतृत्वमा सर्वोच्च अदालतमा यो चाहिँ निर्वाचन आयोगले जे गर्यो ठिक गरेन। कहिलेकाहीँ अहिले हामीलाई यसले राम्रो गर्यो होला, नेतृत्व नयाँ नेतृत्वलाई अनुमोदन गरिदियो। तर पार्टीमा जुनसुकै पार्टीमा पनि 20, 50, 100, 200, 500 मान्छे जम्मा हुने, अधिवेशन गऱ्यौँ भने एउटा कागज निर्वाचन आयोगमा लगिदिने, निर्वाचनले त्यसलाई मान्यता दिने हो भने त सबै पार्टीहरू बिस्तारै बिस्तारै फुट निर्वाचन आयोगले गरिदिनु भयो।
तर काङ्ग्रेसको सन्दर्भमा त त्यो रहेन नि त।
म यही कुरामा होइन, म होइन, अधिवेशन भयो, केही छ उपस्थित हुनुभयो,
गगनजीहरूले त 60-65 को दाबी गरिरहनु भएको छ।
ल 65 होइन, अहिले त 100% नै सर्वोच्चले मान्यता दिएपछि हामीले 100% नै भन्यौँ नि। त्यतिखेर उहाँहरूकै दाबीमा पनि 54% भन्ने थियो। 54%मा पनि गगन थापा सभापति नभइदिए हुन्थ्यो भन्ने 15% थिए, 15% त्यहाँ विश्वप्रकाश भइदिए हुन्थ्यो भन्ने थिए, कोही कोही अर्को मानिदिए भइदियो, विश्व र गगन नभएर अर्कोलाई ल्याउँ भन्ने 5-7% थियो होला, कति पर्सेन्ट त्यस्तो पनि थियो नि। जति पर्सेन्टले भए पनि विशेष महाधिवेशन सम्पन्न भयो। विशेष महाधिवेशनले गरेको नेतृत्वलाई सर्वोच्चले फैसला नगरुन्जेलसम्म हामी विशेष महाधिवेशनको नेतृत्व भनेरै हिँड्यौँ। सर्वोच्चले निर्णय गरेपछि सर्वे हामीले स्वीकार्यौँ, यही पार्टी सभापति, यही पदाधिकारी, यही समिति, यही नेपाली कांग्रेस भनेर हामीले स्वीकारिसकेका छौँ। अब यो स्वीकारिसकिसकेपछि अब काङ्ग्रेसमा यो काङ्ग्रेस र त्यो काङ्ग्रेस भन्ने अवस्था छैन। अब नेपाली काङ्ग्रेस छ,
फेरि पनि यहीँनिर यहाँले गगन थापाको नेतृत्वलाई स्वीकारिसकेका छौँ भनिरहँदा समानान्तर पार्टी गतिविधि भइरहनु, सम्पर्क कार्यालय खोलिनु, हरेक दिन जसो बैठक गरिनु, अनि यसलाई के भन्ने?
त्यो कुनै अनौठो कुरा होइन। नेपाली काङ्ग्रेसको इतिहासमा गगनजीको पनि फाल्टै सम्पर्क कार्यालय छ, विश्वजीको पनि छ, अहिले पनि छ, शेखर कोइरालाको पनि छ, अहिले पनि छ, अरू नेताको पनि छ, पार्टीको भेटघाट गर्ने ठाउँ पार्टीसँग भएन अन्त पनि छ। यो कुनै अनौठो कुरा होइन। भेटघाट गर्ने, सम्पर्क कार्यालय खोल्ने अनौठो कुरा होइन। छलफल गर्ने, सायद यो सम्पर्क कार्यालय स्थापना नगर्ने केन्द्रीय सदस्यहरूमध्ये म एउटा थिएँ होला। म पनि साथीहरूकै बिचबाट निर्वाचित भएर आएको केन्द्रीय सदस्य हुँ। मैले सम्पर्क कार्यालय कहीँ खोल्ने, अरू साथीहरूको छ, अहिले पनि छ, कतिपय युवा साथीहरूले पनि विभिन्न ठाउँमा खोल्नु भएको छ। सम्पर्क कार्यालय खोल्दैमा, भेटघाट गर्दैमा, सरसल्लाह गर्दैमा पार्टी दुईटा टुक्रा भयो भन्ने होइन।
समानान्तर गतिविधि गर्दैमा चाहिँ
कहिलेकाहीँ एउटा कुरा हुन्छ, कहिलेकाहीँ पार्टी यो दृष्टिकोणबाट यो बाटोबाट जाँदा छिटो त्यो ठाउँमा पुगिन्छ भन्ने एउटा नेताको धारणा बन्ला, अर्को नेताको होइन यो बाटोबाट जाँदा छिटो पुगिन्छ भन्ने होला। तर पार्टीले निर्णय गरेपछि त्यही आधिकारिक निर्णय हुनुपर्छ। म आज यति चाहिँ भन्न सक्छु, काङ्ग्रेस अहिले फुट्ने अवस्थामा जानु हुँदैन, फुट्दैन तत्काल।
फुट्नु पनि हुँदैन।
काङ्ग्रेसको वार्डबाट आउने सक्रिय सदस्य प्रतिनिधिको विवाद के हो?
अहिले नेपाली काङ्ग्रेसमा झन्डै 9 लाख क्रियाशील सदस्य हुनुहुन्छ देशभरिमा। 9 लाख मध्ये अस्ति हामीले 15औं महाधिवेशन तयारी गर्दाखेरि त्यसलाई झन्डै 6.5 लाख 7 लाख जति क्रियाशील साथीहरूले नवीकरण गर्नुभएको छ। कतिपय साथीहरू अर्को पार्टीमा जानुभयो, कतिपय साथीहरू तपाईँको चाहिँ मृत्युवरण गर्नुभयो, कतिपय पार्टी छोडेर जानुभयो। यस्तोदेखि बाहेक क्रियाशील सदस्य त्यति थिए। अहिले दुईटा धारणा छ। अब ती क्रियाशील सदस्यको हामी यसलाई डिजिटलाइज गर्छौँ, पार्टीको सबैको फोन राखेर वडादेखि तपाईँहरू जति छन् त्यहीँबाट तपाईँहरू चाहिँ रिन्यू गरेर आउनुहोस् भनेर केन्द्रले एउटा सर्कुलर गरेको छ, अहिले लाग्नु भएको छ। एक थरी साथीहरू के भन्दै हुनुहुन्छ भने हामीले त अस्ति भर्खरै 3-4 महिना 5 महिना अगाडि क्रियाशील सदस्य नवीकरण गरेर पठायौँ, फोन छैन भने फोन हामी दिउँला, त्यसैलाई हाम्रो कायम गरियोस्, हामी फोन पछि दिन्छौँ।
अध्यावधि गऱ्यौँ।
फेरि अहिले तपाईँको कोही पनि फेरि पैसा तिरी तिरी हामी अहिले सधैँ हामी गर्न चाहँदैनौँ भन्ने एउटा छ। एउटा चाहिँ होइन, तपाईँहरूलाई धेरै ठुलो झन्झट दिएकै छैन। तपाईँको त्यसमा नाउँ लेख्नुहोस्, तपाईँको ठेगाना लेख्नुहोस्, मोबाइल नम्बर लेख्नुहोस्। क्रियाशील सदस्य जति एक्टिभ हुनुहुन्छ त्यति पनि भोट आन हामीलाई भन्ने चलन छ। जस्तो उदाहरणका लागि सुनसरी एक धरान पर्छ हाम्रो, त्यहाँ हाम्रो क्रियाशील सदस्यता सङ्ख्या हाम्रो चाहिँ झन्डै 7,000 जति छ सुनसरीको क्षेत्र नम्बर 1 मा। त्यहाँ हाम्रो उम्मेदवारले भोट 4,000 ल्याउनु, 4,000 भोट आयो उदाहरणका लागि मैले भनेको। कतिपय ठाउँमा चाहिँ तपाईँको 7,000 8,000 हाम्रा चाहिँ क्रियाशील सदस्य 1,800 मत आउँछ हामीलाई। यो चाहिँ क्रियाशील सदस्य भएर भोट पनि नहाल्ने छन् भने तिनीहरूलाई किन रिन्यू गर्ने, जो जो इच्छुक छन् गर्न चाहने तिनीहरूलाई गरौँ भन्ने एउटा भनाइ छ। एउटा चाहिँ होइन, पहिलेबाटै भएकोलाई कन्टिन्युटी गरौँ न, अरू केही छैन।
होइन, काङ्ग्रेसमा जहिलेसुकै हुने विवादको जरो किलो भनेको क्रियाशील सदस्य नै हो।
कारण के छ भने साधारण सदस्यले हाम्रो भोटिङ राइट हुँदैन महाधिवेशनमा। क्रियाशील सदस्य नभइकन बुथ प्रतिनिधि हुन पाइँदैन, बुथबाट प्रतिनिधित्व गर्न पाइँदैन। बुथबाट प्रतिनिधित्व नगरिकन जिल्ला समितिमा भाग लिन, जिल्ला सदस्य उठ्न, क्रियाशील के अरे बुथ प्रतिनिधि नभइकन महाधिवेशन प्रतिनिधि उठ्न, जिल्लाका पदाधिकारी उठ्न, केन्द्रमा आउन पाइँदैन। त्योबाट त्यहाँबाट बुथ प्रतिनिधि आउँछ क्रियाशील सदस्य मध्येबाट, त्यो बुथ प्रतिनिधिले महाधिवेशन प्रतिनिधि छान्छ, क्षेत्रीय प्रतिनिधिले प्रदेश महाधिवेशन प्रतिनिधि छान्छ, त्यसले जिल्ला सभापति छान्छ, त्यसले जिल्ला उपसभापति छान्छ, महामन्त्रीहरू छान्छ। र ती त्यहाँबाट महाधिवेशन प्रतिनिधि भएका 165वटै निर्वाचन क्षेत्रबाट महाधिवेशन प्रतिनिधि भएका साथीहरू जो 165 निर्वाचन क्षेत्रबाट एउटा क्षेत्रबाट हामीले 25 जना, काहीँ काहीँ 27 जना पनि हुन्छन्, अपाङ्ग, दलित, महिला, पिछडिएको वर्ग, क्षेत्र हेरेर सङ्ख्या हेरेर काहीँ त्यो 27 जना पनि हुन्छन्। 165 इन्टु 27 एभरेजमा। त्यसपछि भातृ सङ्गठनहरूबाट, विदेशबाट, हाम्रा जनसम्पर्कबाट आउनेहरू सङ्ख्या हुन्छ झन्डै 47 48। त्यो नभइकन महाधिवेशनमा आउन नपाउने, महाधिवेशन नआइकन केन्द्रीय समितिमा आउन नपाउने, त्यस नभई पनि केन्द्रीय सदस्य उठ्न नपाउने, केन्द्रीय सभापति उठ्न नपाउने भएकाले हाम्रो जडै त्यही हाम्रो बिरुवा नर्सरी नै क्रियाशील सदस्य हो। त्यसैले यसमा विवाद अलिअलि हुन्छ नै। मेरा मान्छेहरू धेरै आउन् भनेर योभन्दा पहिला कतिपय साथीहरूले आफ्नो वडामा आफैले पैसा तिर्दिने, आफ्ना नाता, दाई, भाइ, काका, भतिज, साला, साली सब भर्ना त्यो क्रियाशील सदस्य राख्दिने, भोट चाहिँ क्रियाशील सदस्य गर्न आउने, अनि तपाईँको चाहिँ उहाँ महाधिवेशन प्रतिनिधि आफू जित्नका लागि त्यस्तो भर्ने प्रचलन थियो। त्यसलाई अलिक कमी गरेर जो रियल हुन् त्यो मात्रै आओस् भन्ने धारणा पनि हो यो।
फेरि पनि अब गगन थापा नेतृत्वको काङ्ग्रेसले क्रियाशील अध्यावधिक गर्नुपर्छ भनिरहँदा इतर समूह अथवा पूर्णबहादुर खड्का नेतृत्व समूहले मानिराखेको छैन। यदि काङ्ग्रेस एक बनाउने हो भने सभापति रहेको काङ्ग्रेस उर्दीलाई मान्ने कि नमान्ने?
म यसलाई उर्दी पनि भन्दिनँ, उर्दी पनि होइन, अलिकता फरक भयो धारणा। केही साथीहरूले भनिसक्नुभयो यो त पार्टीको सभापतिले भन्यो, जङ्गेको कुरा गयो गयो मुखबाट, अब फर्किँदैन। पार्टी सभापतिले भन्यो यसलाई अद्यावधिक गर्नुहोस्, नभए तपाईँको पार्टी वडा सभापतिदेखि सबैलाई तपाईँको एउटा गर्दैन भने अर्को आउँछ भनेर सभापतिले भन्नुभयो, ट्रेन छुट्छ भनेर भन्नुभयो। अरू साथीहरू, हाम्रा सिनियर नेता अरू साथीहरू कतिपय यस्ता छन् गाउँमै गएर गर्नुपर्ने भन्ने थियो नि, अहिले चाहिँ त्यसलाई अलिकता संशोधन गरिएको छ।
मेरै जिल्लाको एउटा चन्द्रकान्त दाहाल भन्ने अहिले 85 वर्षको सांसद हुनुहुन्छ, पूर्व सांसद, पार्टी सभापति हो। उहाँ आफू क्रियाशील भइरहन चाहनुहुन्छ, सदस्य रिन्यू गरिरहन चाहनुहुन्छ, तर उहाँ गाउँ जान सक्नुहुन्न। उहाँ काङ्ग्रेसै भएर चार तारे झन्डा मलाई चाहियो, अन्तिम अवस्थामा पनि रुख चिन्हमै भोट हाल्ने वातावरण सिर्जना हुनु पर्यो मलाई, म अन्त जान्न। त्यस्ता मान्छेहरूलाई पनि व्यवस्थित गर्नुपर्ने जरुरी छ। पूर्ण खड्का, शेखर कोइराला लगायतको भनाइ के हो भने अस्ति 6 महिना अगाडि, 3 महिना अगाडि रिन्यू गरेर पठाएकालाई अटोमेटिकली गऱ्यौँ, कोही छुट्यो भने अरू गर्नुहोस्, यसमा किन लफडा गर्नु पर्यो भन्ने होइन। सभापतिको भनाइ चाहिँ सबैको एकचोटि डिजिटलाइज गर्न र कार्यकर्ता हामीले खोजेका बेला उपलब्ध हुन अहिलेदेखि सुरु गरौँ। त्यो त 15औँ महाधिवेशन पछि गर्दा पनि हुन्छ, हतार केही छैन भन्ने एउटाको भनाइ होइन, अहिलेदेखि सुरु गरौँ भन्ने अर्को भनाइ, यति हो फरक।
अनि यही भनाइले पार्टी फुटको अवस्थामा पुग्छ कि पुग्दैन भन्ने स्थिति आयो।
तपाईँलाई एउटा लाग्छ यति भनाइले पार्टी फुट अवस्थामा पुग्छ? पुग्दैन।
सतहमा त यति नै हो, देखिएको सतहको घटना मात्रै हो।
होइन होइन, पुग्दैन। सत्ताको घटना के हो भने म भन्छु,
घटना त गगन थापा सभापति भइसक्नुभयो, शेरबहादुर देउवाको हस्ताक्षर अस्वीकार गर्नुभयो।
अब त्यो सकिसक्यो, त्यो फेज आउट भइसक्यो, अब पुरानो भइसक्यो, चुनाव भइसक्यो, चुनाव अगाडिदेखिको कुरा हो यो। गगन थापाले हस्ताक्षर गरेर साथीहरू चुनावमा पनि गइसक्नुभयो, कतिले जित्नुभयो, कतिले हार्नुभयो, सभापति आफै हार्नुभयो, कतिपय ठाउँमा धेरै मतले हारियो, पचासौँ हजार मतले, कतिपय ठाउँमा 5 भोटले पनि हारियो। यो अवस्था सिर्जना भयो देशव्यापी रूपमा। यसको मतलब अब एउटाले अर्कोलाई आरोप प्रत्यारोप गरेर राजनीति लामो समयसम्म टिक्दैन। लामो राजनीति गर्ने मान्छेले सधैँ त्यो आरोप प्रत्यारोप आफ्नो साथीलाई लाएर पार्टी दह्रो हुन्छ भन्ने होइन। अब उच्च ठुलो हृदयका साथ सबैलाई एक ठाउँमा अटाउने, सबैको काङ्ग्रेस, सबै बच्ने काङ्ग्रेस, सबै अटाउने काङ्ग्रेस बनाउनु पर्दछ। काङ्ग्रेस कमजोर हुँदाको परिणाम आज संसदीय व्यवस्था कमजोर भएको छ। 2007 साल पछाडि, 2015 साल पछाडिको संसदमा सबभन्दा कमजोर उपस्थिति अहिले छ नेतृत्ववर्गको। अहिले बरु हेर्नुहोस् अरूले, हामीले हेर्नुहोस् प्रत्येक दिनका घटना, त्यहाँ त फुटबलको एउटा चलाक खेलाडी जस्तो भएर पार्लियामेन्टमा बस्नुपर्छ। जतिखेर यसो हेऱ्यो गोल पोस्ट खाली छ, ठ्याक्क फुटबलले गोल हाने चाहिँ हान्ने गरी पार्लियामेन्टमा बस्नुपर्छ। हामी पनि पार्लियामेन्टमा बस्यौँ, हामीले कतिखेर पार्लियामेन्टमा सङ्ख्या पुग्दैन तुरुन्त रोक्यौँ, कतिखेर मन्त्री उपस्थित हुँदैन सदन चल्न दिउन। अहिले नीति तथा कार्यक्रम आफैले ल्याएको प्रधानमन्त्री उपस्थित हुनुहुन्न, मन्त्रीहरू आफूले ल्याएको बजेट छलफलमा मन्त्रीहरू उपस्थित नहुने, अनि पार्लियामेन्टको सुन्दरता कहाँ गयो हेर्नुहोस् त। यो बेला काङ्ग्रेस एकताबद्ध भएर प्रस्तुत हुन सकेन भने यसको प्रभाव केवल पार्लियामेन्टमा र नेपालको डेमोक्रेसीमा मात्र पर्दैन, कानुनी राज्य, प्रेस स्वतन्त्रता, मानवाधिकार, संविधान र संवैधानिक व्यवस्था र संसदीय व्यवस्थामाथि प्रभाव पर्न सक्छ। त्यसैले काङ्ग्रेस अहिले अपरिहार्य एकताको आवश्यकता छ।
खतिवडाज्यू, यहाँले अहिले यो संवादका क्रममा काङ्ग्रेस अनिवार्य रूपमा एकबद्ध हुनुपर्छ, फुट्नु हुँदैन भनिरहनुहुन्छ कि तपाईँहरूले गर्ने गोप्य बैठकहरूमा पनि काङ्ग्रेस फुट्नु हुँदैन, यस्ता गोप्य बैठक हामी नगरौँ भन्नुहुन्छ भने
गोप्य बैठकले काङ्ग्रेस फुट्दैन, सल्लाह हुनुपर्छ। कुनै पनि मैले अघि पनि भने,
तपाईँले आफै काङ्ग्रेस एकीकरण गर्ने नेतृत्व लिने अथवा त्यो ढङ्गको अभियान चलाउने गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
म किन नगर्ने, म चाहन्छु। हेर्नुहोस्, मैले अघि एकजना नेताको उदाहरण दिएँ, मेरै जिल्लाको भएर चन्द्रकान्त दाहालको उदाहरण दिएँ। यस्ता धेरै नेतृत्ववर्गका साथीहरू हुनुहुन्छ। अहिले पीडा कसलाई छ भन्नुहुन्छ भने जो मन्त्री भयो 5 चोटि, 7 चोटि, 8 चोटि मन्त्री भएर चट्ट चुस्त भएर हिँडेको छ, मोटाएर हिँडेको छ, उसलाई कुनै कुराको अभाव छैन। मुन्द्रे चुन्द्रे पनि दुई चारजना अगाडि पछाडि लाएर हिँड्न सक्छ, दुई चार पछाडि मोटरसाइकल अगाडि झन्डा सन्डा राखेर हिँड्न सक्छ, उसलाई पार्टीको बारेमा धेरै। तर जो मान्छे निरन्तर पहिलेदेखि लागेको छ उसको काम एकपटक भोट हाल्ने, त्यो पनि भोट हाल्न जानेन भने पनि के गर्ने भने अगाडि मतदान अधिकारीलाई बोलाउने, ए बाबु यहाँ हेर्नु त रुख चिन्ह कहाँ छ त्यहाँ भोट हालिदिनुहोस्, हाल्नुभयो हाल्नुभयो नै देखाउनुहोस् त भने हेर्ने, अनि भोट हालेपछि परमेश्वर मैले दिएको उम्मेदवारले जितोस् भन्ने, अनि बिहानदेखि गएर त्यो रिजल्ट नआउन्जेलसम्म रेडियो सुन्ने, रेडियो सुन्दै गयो, अलिक कम भयो भने मेरो भोट त आउन बाँकी होला, जित्छ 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 भन्ने, हारो भने चिन्ता भएर 2 दिन 3 दिन खाना नखाने काङ्ग्रेस जित्यो। अहिले पनि केही नपाउने त्यो मान्छेलाई चिन्ता छ काङ्ग्रेसको। काङ्ग्रेस एक भएर हाई बाटोमा हिँड्दा त्यो अरू अगाका मान्छेहरू कोही केही भन्दैन, फुटे फुटोस् ए वास्ता गर्दैन। तर त्यो केही नपाउने मान्छे के भन्छ, काङ्ग्रेस एक बनाएर ल्याऊ बाबु, देशको राष्ट्रियता कमजोर हुने भयो, लोकतन्त्र कमजोर हुने भयो, कानुनी राज्य कमजोर हुने भयो, कानुनी राज्यमाथि अपहरण हुने भयो, संविधानमाथि अपहरण हुने भयो, देशको संसदीय व्यवस्था अपहरण हुने भयो, देश अपहरण होला भन्ने चिन्ता हुन थाल्यो। त्यसैले तपाईँहरू एक होस् भन्ने चिन्ता, त्यसलाई चाहिँ हामी पनि त्यो चिन्तामा लाग्नुपर्छ।
तपाईँहरू यो चिन्ता गरिरहँदा फेरि पनि गगन थापालाई सभापति मानेर सरक्क कांग्रेस अगाडि बढाउनका लागि किन हिचकिचाउनु भएको?
मैले एउटा कुरा भने, गगन थापालाई सभापति मान्ने कुरामा कुनै पनि कांग्रेस पूर्णबहादुर खड्काले निवर्तमान सभापति भनेर लेख्न छोडिसक्नुभयो, कार्यवाहक सभापति भन्न छोडिसक्नुभयो सर्वोच्चको फैसला पछाडि। सबै साथीहरूले हामी गगन थापालाई सभापति मान्छौँ भनेर हिँडिसकेका छन्। अब गर्नु पर्यो के भने सभापतिज्यूले पनि, तपाईँलाई एउटा मात्रै उदाहरण भन्न चाहन्छु। 2015 सालमा बीपी कोइराला प्रधानमन्त्री, जो नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री हुनुहुन्थ्यो, राष्ट्रियता प्रजातन्त्र समाजवादको नारा नेपालमा पहिलोचोटि स्थापित गर्न सफल हुनुभयो। दलित जनजाति महिला सबै वर्गलाई एउटा राजनीतिमा उत्थान गर्नुभयो र अगाडि ल्याउनु भयो। त्यो नेतृत्व 15 सालमा प्रजातन्त्र अपहरण भइसकेपछि आफ्नो जीवनकालभर प्रजातन्त्र स्थापना गर्न सक्नु भएन र आफू प्रधानमन्त्री हुन सक्नु भएन। त्यसपछि 15 साल पछाडि नेपालको यत्रो प्रजातान्त्रिक पार्टी कांग्रेस, जसले 46 सालको आन्दोलनको नेतृत्व मात्र गर्ने होइन, 62-63 पनि यसैले गर्यो, संविधान सभाबाट संविधान यसैले जारी गर्यो, बहुदल नमान्नेलाई बहुदलवादी बनायो, गणतन्त्र नमान्नेलाई गणतन्त्रवादी बनायो। त्यति मात्र होइन, देश समय र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति मिलाएर सशस्त्र द्वन्द्व गएको मुलुकलाई शान्तिको पद्धतिमा ल्यायो। यो पार्टी अहिले कमजोर हुँदै गर्दा यो पार्टी सभापति अझ कमजोर बीपीले पनि आफ्नो कार्यकालमा स्थापना गर्न नसकेको लोकतन्त्र हरण भएको, स्थापना गर्न नसकेको प्रजातन्त्र लोकतन्त्र अहिले हामीबाट उम्केर गइसकेपछि फेरि यसै गरी एकतन्त्रीय जस्तो भएर स्थापना गर्न सक्यौँ भने सबभन्दा ठुलो कलङ्क को माथि आइपर्ला, कसलाई होला यो पीडा? सबभन्दा बढी पीडा त पार्टी सभापति गगन थापालाई नै हुन्छ नि। त्यसका लागि पनि बृहत्तम छाती गरेर बृहत्तम ध्यान दिएर पार्टी एकता लाग्नुहोस्। केही सिनियर मान्छेहरू छोडिदिनुहोस्, यी किनीहरूको केही अस्तित्व छैन।
गगन थापाले चौडा छाती बनाउनुको अर्थ लु म सभापति हुँदैन भन्ने त होइन होला नि।
तर त्यो भनेको छैन, त्यो भनेको छैन, त्यो कसैले भनेको छैन। अहिले कसले भन्नु, त्यो कुनै साथीले भन्नुभयो?
अनि के गर्ने हो त? गगन थापाको चौडा छाती हुँदाखेरि कस्तो देखिनु पर्यो?
अब गर्ने के गर्नु पर्यो, के गर्नु पर्यो? पहिला पूर्ण खड्का, शेखर कोइराला लगायतका नेताहरूसँग एक ठाउँमा बसौँ, कसैको कुरा नसुनौँ, अरूको मेरो कुरा पनि नसुनौँ, उहाँका नजिकका सल्लाहकारको पनि नसुनौँ, पूर्ण खड्का र शेखर कोइरालालाई पनि नसुनौँ। पार्टीको बृहत्तम एकताका लागि कमसेकम 1-2 घन्टा 2-4 घन्टा बसेर के गर्दा ठिक हुन्छ त्यहाँबाट गरौँ।
अहिले पूर्णबहादुर खड्का र गगन थापाका बीचमा पानी बारबारको स्थिति भएको हो र
पहिलो छलफल। त्यस्तो पनि छैन, तर केही कुराहरू आउन थाले, अलिकता कमी भएको छ, टुटेको पनि नभनौँ, कमी भएको छ।
संवाद चाहिँ टुटेको छ।
एक राउन्ड दुई राउन्ड उहाँहरू बस्नुभयो, धेरै पछाडि पूर्ण खड्कालाई फोन गरेर गगनजी भेट्न जानुभयो, फेरि सेकेन्ड राउन्ड भेट्नुभयो, शेखर कोइरालालाई फोन गर्नुभयो, भेट्नुभयो, अलिकता छलफल भयो, केही आशाका कुराहरू आएका थिए, कांग्रेस मिलो, आइस ब्रेक भयो, मिलो मिलो, सब कुरा मिलो भन्दा भन्दै अहिले फेरि केही कुराहरू आएका छन्। केही कुराहरू बोलीका कुराहरू पूर्ण खड्काको हो कि गगन थापा हो कि शेखर कोइरालाको हो कि कसले के बोलेको थियो त्यो पुरा नगरेर नै यो छताछुल्ल भएको होला। पुरा गरौँ जसले गरे पनि, यो बेला भएको छ, अहिले झगडा गर्ने बेला छैन, एकताको बेला, एकता सन्देश दिउँ। अहिले नेपाली काङ्ग्रेसका कार्यकर्ताको मनोबल गिरेको बेला उच्च बनाउने काम एकता हो र अझ कांग्रेस मात्रै मिलेर पनि हुँदैन। राजसभाको कहाँ थियो 50 लाख उनीहरूका क्रियाशील सदस्य थिए? थिएनन् नि। सदस्यले मात्रै हुँदो रहेन रहेछ, जनताको भावना उचाल्न सक्नु पर्दो रहेछ, मन परिवर्तन गर्न सक्नु पर्दो रहेछ। अहिले मन परिवर्तन गरेर हामीले आकर्षण युवा शक्तिलाई हामीतिर आकर्षण गर्न सक्यौँ, पुराना शक्तिलाई हामीप्रति विश्वास छ भन्ने भरोसा दिलाउन सक्यौँ भने फेरि हामी अगाडि बढ्ने बाटा हाम्रा कमजोर हुन्छन्। त्यसैले यो बाटोको खोजी गर्नै पर्छ, एकताको सन्देश दिनै पर्छ।
15औं महाधिवेशनमा तपाईँहरू कांग्रेस भएर सहभागी हुने कि काङ्ग्रेसका पछाडि केही फुर्को झुन्डाएर सहभागी हुने? हुन त पार्टी फुट्दैन भनेर जिकिर गरिरहनु भएको छ।
म काङ्ग्रेसै भएर हो, काङ्ग्रेसै भएर हो, काङ्ग्रेसलाई नै दह्रो बनाउने हो।
म तपाईँलाई यति अनुरोध,
काङ्ग्रेसका नाममा दुई ठाउँमा छुट्टा छुट्टै महाधिवेशन चाहिँ हुँदैनन्। 15औं महाधिवेशनको नाममा दुई ठाउँमा 15औं महाधिवेशन हुँदैनन्
मलाई अहिलेसम्म म त्यो बाटोमा गइसकेको जस्तो मैले चाहिँ देखेको छुइनँ। तर कतिपय नेताहरू होइन यो अब सक्ने अवस्थै भएन, हामी त अपमान कति सहने भन्ने पनि केही नेताहरूको भनाइ सुनेको छु मैले। तर हेर्नुहोस्, हामीलाई थाहा छ कृष्णप्रसाद भट्टराईको विरुद्ध प्रज्ञा भवन कमलादीमा कृष्णजी सभापति हुनुहुन्थ्यो। भूविक्रम नेवाङ खुमबहादुर खड्काले ठुलो आयोजना गर्नुभयो पार्टी ब्रेक गर्नका लागि। कृष्णजी आफै जानुभयो, बाबुहरू तपाईँहरूले मलाई निकाल्न कोसिस गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद, तर म त निक्ल्यौँला, पार्टी सदाका लागि निक्ल्यो भने तपाईँ र हाम्रो भूमि अवस्था के हुन्छ? त्यसैले बरु म जे गर्न तयार छु पार्टी एक बनाउनुहोस् भनेर त्यो उहाँलाई निकाल्ने बेलामा गएर उहाँले त्यति भनिसकेपछि तुरुन्त होइन कृष्णजी नै पार्टी सभापति हुनुपर्ने रहेछ, हामी बनाउँछौँ भनेर त्यो बेलाले कृष्णजीलाई नै मानेर पार्टी नफुटाएर एक भएको इतिहास छ। कहिलेकाहीँ देशका लागि, प्रजातन्त्रका लागि, लोकतान्त्रिक पद्धतिका लागि, कानुनी राज्यका लागि, जनताको न्यायका लागि आफू अपमानित भएर पनि जनतालाई न्यायमा ल्याउन सम्मान गर्न सक्यो भने मुलुकलाई फाइदा त हुन्छ।
भनेको यति बेला गगन थापा किसुनजी बन्नु पर्यो भन्न खोज्दै हुनुहुन्छ।
किसुनजी नै त नबन्नु होला, गगन थापा गगन थापाकै रूपमा पार्टीलाई एक बनाइदिए हुन्छ।
त्याग चाहिँ गगन थापाले बढी गर्ने कि अथवा इतर पक्षले बढी गर्ने भन्ने लडाइँ रहेछ।
होइन, अलिकता सुन्नुहोस् न, अलि सबैले हेर्नुहोस्, वार्ता भनेकै के हो भने एउटाको भनाइ मात्र सबै कुरा पुरा हुने हो भने त्यसको केही अर्थ हुँदैन। कोही अलि नजिक आउनुपर्छ उताबाट, कोही यताबाट नजिक आउनुपर्छ र बिचको मिलन बिन्दु खेल्नुपर्छ, बुझ्नुपर्छ। बिचको मिलन बिन्दु नै एकताको सन्देश हो। संसारका मैले पढेको छु 95% युद्धहरू, ठुला ठुला युद्धहरू संवादको कमीले हुन्छ। संवादको वातावरण बनाऊ। पार्टी म त भन्छु काङ्ग्रेसभित्रको संवादले मात्रै पनि अहिले नपुग्ने अवस्था छ। यो संविधान मान्ने, यो कानुन मान्ने, यो संसदीय व्यवस्था मान्ने, संसदीय पद्धतिलाई दह्रो बनाउने, जनताका प्रतिनिधिहरू सबै कुरा हुन्, जनता नै सबभन्दा ठुलो हो भन्ने सिस्टमलाई मान्ने मान्छे र पद्धति मान्ने मान्छेहरू एक ठाउँमा हुनुपर्छ। ती को को हुन् भन्ने कुरा तपाईँले पनि हामीले पनि बुझेर यो संविधान निर्माण गर्दा हेर्नुहोस्, संविधानले जनजाति, महिला, दलित, पिछडिएको वर्ग सबै भनेर सबैको प्रतिनिधित्व गराएको छ। भलै म यो समानुपातिक पद्धतिको पक्षमा धेरै छुइनँ, तर जाति, जनजाति, महिला, दलितलाई स्थापित गर्ने पद्धति राम्रो छ। यसलाई अपव्याख्या धेरै भयो भने, तर प्रदेशमा चाहिँ तपाईँको हेर्नुहोस् न, अहिले मान्छे किन वितृष्ण भएको छ? प्रदेशमा 20वटा मन्त्रालय, 20वटा मन्त्री निर्माण गर्छ एउटा प्रदेशमा, 7वटा प्रदेश छन्, 7 दुनी 14, 140 जना त त्यहीँबाट चाहिँ तपाईँ 20-20 जना गर्ने हो भने भन्नुहोस् त, 140 जना मन्त्री बनाउनु पर्ने हो, मन्त्रीकै सङ्ख्या कति हुने हो, समानुपातिक कति ल्याउनु पर्ने हो। म चाहन्छु प्रदेशमा समानुपातिक आवश्यक छैन, सङ्घमा पनि अझ कम गरौँ समानुपातिक, प्रत्यक्षलाई नै बरु समानुपातिक प्रतिनिधित्व गरौँ। एक ठाउँमा महिला महिला लडाउँ, एक ठाउँमा दलित दलित लडाउँ, एक ठाउँमा जनजाति जनजाति लडाउँ, त्यहाँबाट त्यही निर्वाचित होस्, कहिले निर्वाचन क्षेत्र रोटेसन गरौँ, यो पद्धतिले ठिक बनाउँछ। हामीले अहिले जनताको वितृष्णा उत्पन्न भयो, सभा प्रदेशमा पनि राष्ट्रपति सरहको प्रदेश प्रमुख राखेको छ, त्यहाँ सभामुख छ, त्यहाँ उपसभामुख छ, मन्त्री छ, मन्त्रीका सल्लाहकार छन्। बनाउने भए पनि एउटा प्रदेशमा एउटा मुख्यमन्त्री, चारवटाभन्दा बढी मन्त्री बनाउनु काहीँ पनि 7 चौको 28-30 जनाभन्दा काहीँ पनि मन्त्री हुने व्यवस्था नगरौँ, समानुपातिक कम बनाउँ। त्यसपछिबाट जनतालाई डेलिभरी दिने हो नि त।
यो चाहिँ घर जलेपछि पानी खोज्या जस्तै कुरा गर्नुभयो।
तपाईँले एउटा कुरा पहिला
तपाईँहरू जति बेला अभ्यासमा हुनुहुन्थ्यो यो सोच्दै सोच्नु भएन।
हेर्नुहोस्, तपाईँलाई हामीले बनाएको संविधान हो, हामीले कतिपय कुराहरू यो सदाका लागि शाश्वत भन्ने होइन, यो गीता र बाइबल होइन, हामी ढुङ्गाको अक्षर पनि होइन, परिवर्तन गर्नुपर्छ। म त संविधान बनाउने मध्येकै हुँ। त्यतिखेर हामी दुईवटा कुरामा साह्रै त्रसित भयौँ, एउटा माओवादीको बन्दुक, एउटा मधेसवादीको सङ्घीयता, दुईवटा कुरामा हामी त्यतिखेर
मधेसवादीको सङ्घीयताको दबाब र माओवादीको बन्दुकको दबाबमा संविधान बन्यो।
बन्दुकमा सबै बन्यो, विवादै छैन त्यसमा, त्यो सही कुरा स्वीकार्नै पर्छ। तर कस्तो अवस्था थियो, एकछिनमा प्रचण्ड यतातिर कुदेको छ, बाबुरामजी अर्कोतिर कुद्नु भएको छ, मधेसवादी अर्कोतिर कुदेको छ, काङ्ग्रेसको एकातिर धारणा छ, एमालेको 601 को संसद छ, हामी त्यो संसदबाट पहिलो संविधान सभाबाट संविधान नबनेको छ, हामी कोही नपाएर म लगायत केही साथीहरू प्रकाश ज्वालाजीहरू थुप्रो हुनुहुन्थ्यो, चित्रबहादुर केसीलाई अगाडि राखेर 435 जनाको सही बनाएर यो सुभाष नेवाङलाई लिएर जाने मध्येको मै थिएँ एउटा।
चन्द्र भण्डारीजी हुनुहुन्छ, छिटो त्यो संविधान नबने भए जिन्दगीभरि म चुनाव उठ्दिनँ भनेको थिएँ म।
संविधान बनोस् भनेर।
किनभने संविधान बनाउन भनेर म आउने, संविधान नबनिकन तपाईँकामा फेरि जनताको बिचमा जाने, मैले भनेको पनि थिएँ। नबन्दै बनायौँ हामीले संविधान। तर यो संविधानमा सबै सर्वगुण सम्पन्नै भन्ने होइन, कतिपय परिवर्तन गर्नुपर्ने कुराहरू छन्, कतिपय जनतामा अपुग कुराहरू छन्, कतिपय राम्रा व्यवस्था पनि छन्। राम्रा व्यवस्थालाई कन्टिन्युटी गरौँ, नपुगेका व्यवस्थाहरूलाई स्थापित गरौँ, त्यो जहिले पनि गर्न सकिन्छ नि संविधान। तर इगो बन्न थाल्यो, यो चाहिँ कसैलाई त्यो सङ्घीयताको सहस हुनु झिक्नु नहुने, कसैलाई एकदम बढी चाहिने अधिकार भनेको कुरा दिनुपर्छ, कसैले दिनु हुँदैन भनेन। हेर्नुहोस्, पिछडिएको वर्गलाई माथि ल्याउने हामीले शासन पद्धतिको परिकल्पना गरेका हौँ। लोकतन्त्र अहिले गर्न खोजेको पनि त्यही हो। संविधान सबैबाट भन्ने के थियो त नभएदेखि अझ राम्रो कुरा, परिमार्जित कुरा आउँछ, सबैको प्रति त हुन्छ भनेर नि त्यहाँबाट हो। नभए 47 सालको संविधानमा पनि धेरै नराम्रा कुराहरू त थिएनन् नि, त्यसका राम्रा कुराहरू हामीले क्याप्चर गरेर नराम्रा कुराहरू हटाए भइहाल्छ नि। हामीले धेरै अरबौँ पैसा खर्च
संविधान संशोधनको आवश्यकता छ भन्ने कुरा गर्दै हुनुहुन्छ।
छ, कतिपय कुरामा छ,
भनेको सङ्घीयतालाई केही परिमार्जित गर्नु पर्यो
गर्नुपर्छ। हेर्नुहोस् न, यो हामीले रकम पनि पठाउने गर्छौँ नि, स्थानीय तहमा हामीले रकमहरू पठाउने काम गरेका छौँ। सबभन्दा स्थानीय तहको जग भनेको कहाँ हो? ओडा हो। हामी के गर्छौँ, यहाँबाट प्रदेश पठाउँछौँ, अनुदान दिएर सशर्त भनेर प्रदेशमा पठाउँछौँ। प्रदेशमा त्यहाँका मन्त्रीलाई, मुख्यमन्त्रीलाई, सभामुखलाई, प्रदेश प्रमुखलाई, ती सबलाई उब्रिएपछि त्यहाँका तलब भत्ता गाडी सुविधा सब गरिसकेपछि बाँकी भएको अनि पालिकामा पनि त्यही हो प्रचलन। हामीले 6743 वडामा पहिलो त्यो दह्रो भयो भने जनताको घर दह्रो त्यहाँबाट हुन्छ। सबभन्दा दह्रो स्थानीय तह भनेको ओडा हो, ओडापछि पालिका हो, स्थानीय तह हो, त्यसपछि मात्रै अरू हो। म त कतिपय त्यही भएर यो कस्तो पर्छ भनेदेखि त्यो लामो होल्डिङ स्टेसन भयो क्या प्रदेश भनेर चाहिँ, त्यहाँ जाने बस्ने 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 र निन्द्रा लागेन भने त्यहाँ बसेर फेरि अर्को ठाउँ फ्लाइटमा जानुपर्ने हुन्छ नि। लामो होल्डिङ स्टेसन भयो। डाइरेक्ट फ्लाइट तपाईँको स्थानीय तहमा पुग्यो भने कति राम्रो हो।
भनेको प्रदेश संरचना चाहिँदैन बुझ्ने भाषामा।
अब प्रदेश अहिले चाहिँदैन त नभनौँमा, यसलाई हटाउन निकै गाह्रो छ। हेर्नुहोस्, अब मैले म त्यति राम्रो चाहिँ होइन, तर हटाउन गाह्रो छ, बनाइहालियो।
अनि तर तपाईँको मनमा त प्रदेश त्यति राम्रो रहेनछ नि त, बनाइहालियो। आफ्नै कार्यकर्तालाई, आफ्नै साथीभाइलाई व्यवस्थित गर्नका लागि, आफ्नै व्यवस्थापनका लागि बनाइयो,
त्यो हो, त्यो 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 सही कुरै भन्नुभयो तपाईँले। कतिपय अब यसले दुःख पायो, ठाउँ कहीँ पाएन, पालिकामा हटाएन, होइन म छोडिदिनुहोस् न, त्यो त के हो, यसलाई केही नभए पनि हामीले देशका लागि सोध्न त पाइयो नि त।
अथवा आफै मुख्यमन्त्री भइएला
मुख्यमन्त्री होइन, आफ्ना लागि पनि सोचियो होला, कतिपयले सोच्यो होला, तर म तपाईँलाई आजै भने म फेरि प्रदेशमा गएर मुख्यमन्त्री हुन्छु भन्ने मलाई लागेको छैन र म जान्न पनि होला।
देशका लागि भन्दा नि त्यो त आफ्नै लागि सोच्या हो।
म प्रदेशतिर मेरो राजनीति त्यति इन्ट्रेस्ट पनि छैन।
कतिवटाज्यू, यहाँले अघि सुरुमै एउटा के भन्नुभयो भने शेरबहादुर देउवाको हस्ताक्षरमा गगन थापा चुनावमा जान नमानेपछि यो वातावरण सिर्जना भयो भन्नुभयो। हुन पनि त्यही हो। शेरबहादुर देउवाको हस्ताक्षरमा गगनजीहरू चुनावमा जान इच्छा नदेखाएको, अस्वीकार गरेको अन्तर्य चाहिँ के हो?
म अब यी तिता कुराहरू, पुराना कुराहरूलाई धेरै स्मरण गर्न चाहन्न। कहिलेकाहीँ नराम्रो सपना देखिन्छ, त्यसलाई सधैँ सम्झिएर पनि हुँदैन। हेर्नुहोस्, यति भन्छु, त्यो गगन थापाकै कार्यकक्षमा शेरबहादुर देउवाको हस्ताक्षर निर्वाचन आयोगमा पठाउँ भन्ने मध्ये एकजना गगन थापा हो। समानुपातिको मैले सोधेँ पनि थिएँ, यो केन्द्रीय कार्य समितिलाई लगाऊ भने अहिले हल्ला खल्ला हुन्छ, यसलाई त्यतिकै पठाइदिउँ, भोलि पर्सि सल्लाह गरौँला भन्ने कुरा भयो। त्यतिखेर कार्यभाग पूर्ण खड्कालाई दिइसकेको थियो, शेरबहादुर देउवा फर्किसक्नु भएको थियो। मेरो चाहिँ चाहना के थियो भन्नुहुन्छ भने, ल शेरबहादुर देउवाले अन्तिम आवर हो, मेरो हस्ताक्षर नचल्नेमा कसको चलाउने चलाउनुहोस् भनेकै हो है। फेरि म पनि छु साँची सुन्ने, त्यो चाहिँ शेरबहादुर देउवाले अन्तिम आवरमा मेरो हस्ताक्षर जसको चलाउनुपर्छ चलाउनुहोस्, पार्टी नबिगार्नुहोस् भनेर भनेको। म एउटा कस्तो मान्छे थिएँ भने, ल शेरबहादुर देउवालाई सभापति पनि अब कार्यभाग दिइसकेको छ, विशेष महाधिवेशनभन्दा पहिला विशेष महाधिवेशन नगरौँ, लफडा हुन्छ, भोलि यसै कारणले इगो बढ्छ, कोही त्यहाँ भयो नि त चुनाव बेला त यो विशेष महाधिवेशन पक्षधर, यो विशेष महाधिवेशनको विरोधी भनेर हामी जनताको बिचमा त गयौँ नि। जाँदाखेरि मैले विशेष महाधिवेशनबाट आउनुभएका केन्द्रीय सदस्य भने म आफूलाई आफै केन्द्रीय सदस्य, म निर्वाचनबाट आएको दाबी गरिरहेकै थिएँ। मैले त्यो भने जबसम्म सर्वोच्चले निर्णय नगरुन्जेल त म त्यही भने नि, मैले भनेकै कुरा हो, त्यसमा विवादै छैन।
भनिसकेपछि के थियो भन्नुहुन्छ भने त्यसरी नजाउँ। तर मेरो धारणा चाहिँ के थियो भने हस्ताक्षर शेरबहादुर देउवाको नचल्ने भए जसको चल्ने चलाइदिउँ, गगन थापालाई प्रधानमन्त्री भनौँ, सब एक भएर जाउँ, त्यो भनेको भए अझ बढी सिट आउँथ्यो कि पार्टी एक भएको सन्देश जान्थ्यो कि। मेरो धारणा हो त्यो, मेरो धारणा थियो। मैले त्यसै गरी बोलेँ पनि।
गगनजीहरूकै अगाडि भन्नुभयो।
मैले होइन, गगनजीहरू विशेष महाधिवेशनमा जानुभएको थियो, केन्द्रीय कार्य समितिको मिटिङ थियो, मेरो आफ्नो धारणा त्यो हो। र अन्तिम समय चन्द्र भण्डारी र म गगन थापाहरूको विशेष महाधिवेशन चल्दै गर्दा कारबाहीको कुरा आउँदा पनि हामी चाहिँ कारबाही चाहिँ नगरे हुन्थ्यो भन्ने लाइनमै थियौँ विश्वप्रकाश गगन थापालाई। त्यतिखेर पनि पार्टीलाई मेरो चाहिँ चाहना पीडा हुँदो रहेछ क्या, धेरै दुःख गरेको छ यो पार्टीभित्र। अहिलेका केही साथीहरू भर्खर आउनु भएको छ, प्रजातन्त्र ल्याउँदा के हो, हिजो 36 सालमा के भयो, 46 सालमा के भयो होला। हामी त कृष्णजी, गणेशमानजी, गिरिजाबाबु सबैसँग सङ्गत गऱ्यौँ, हामीले दुःख देखेका छौँ। कृष्णप्रसाद भट्टराई एउटा यहाँबाट यो साझा यातायातमा चढेर एक सुक्खा तिर्नुहुन्थ्यो थियो र 5जनाको 5 सुक्खा तिर्नुहुन्थ्यो। हामी उहाँको पछाडि बसेर जान्थ्यौँ, एउटा लट्ठी लिएर एउटा त्यही न्यु रोडतिर कोही मान्छे नभेट्थे काङ्ग्रेस बनाएको थाहा छ। जेल पर्दा हामी खेर परेको हामीलाई थाहा छ, हाम्रा सँगैका साथीहरूले मृत्युवरण गरेको थाहा छ, नयाँ पुस्तालाई त थाहा छैन। गाली गर्न पाए भयो एउटालाई, हे है तर भने गाली गर्न पाए भयो। त्यो अवस्थादेखि आएका मान्छेलाई त पीडा हुन्छ नि त। त्यसैले पार्टी कमजोर नहोस् भन्ने मात्रै चिन्ता थियो हामीलाई, अरू कुरा केही चिन्ता थिएन। तर त्यसको परिणाम आज तपाईँले देख्नुभयो, सत्तारूढ दलमै देखिरहनु भएको छ। अहिले आएको दलको झन्डै दुई तिहाई
गगनजीले शेरबहादुर देउवाको हस्ताक्षरभित्र त स्वीकार्नु भएको रहेछ, पछि किन अस्वीकार गर्नुभयो होला?
त्यो मलाई सोध्ने क्वेसन छैन त। उहाँले पहिला किन शेरबहादुर देउवाकै निर्वाचन आयोगमा किन हस्ताक्षर लिएर दुइटै महामन्त्रीको सहमति नभए नोट अफ डिसेन्ट काहीँ छ, तपाईँहरूले सुन्नुभएको छ निर्वाचन आयोगमा जाँदा? छैन नि त। उहाँहरू किन त्यो लिएर जानुभयो, पछि किन अस्वीकार गर्नुभयो मलाई थाहा छैन। भले पछिल्लो समय पनि एउटा कुरा मलाई थाहा छ, निर्वाचनको टिकट बाँड्ने कुरामा शेरबहादुरले मेरो हस्ताक्षर होइन अरूकै गर्ने भए पनि गर्नुहोस्, जसको गरे पनि मलाई केही छैन भन्नुभएको
भनेको पछिल्लो समय शेरबहादुर देउवा केही उदार बन्नुभएको रहेछ, होइन?
थियो।
उहाँलाई त्यो नेतृत्वको लोभ पनि थिएन रहेछ।
उहाँले कार्यभार छोडिसक्नु भएको थियो, कसले अलिअलि त उचाले होलान् टिकट सिकट दिँदा।
तर फेरि पनि यता गगन थापा नेतृत्व समूहले त शेरबहादुर देउवा तेस्रो पटक पनि सभापति बन्दैछन्, उनको रणनीति त्यो छ भनेर हल्ला गरे नि त।
त्यो गलत, त्यो त गलत थियो, विधानै संशोधन गर्नुपर्थ्यो। को मान्थे र? आफै शेरबहादुर देउवा तयार हुनुहुन्न थियो, म अब दुईचोटि भइसक्यो, म अब हुन्न भनेर त उहाँले भन्नुभएको थियो नि, म हुने होइन भनेर। हुने पनि थिएन, हुने हामीले पहिलो शेरबहादुरलाई भोट हामी मान्दैनथ्यौँ नि त्यस्तो कुरा त, जे जे भन्यो त्यही त्यही ल्याप्से त होइन नि। हामी पनि, हामी त पार्टीलाई कमजोर नहोस् भन्ने पक्षमा हो नि त, ल्याप्चे कसैको होइन, हामी अन्धभक्त पनि कसैको होइन, पार्टी कमजोर नहोस् भन्ने मात्र हो,
निष्कर्षमा काङ्ग्रेस फुट्दैन भन्ने हो।
फुट्नु हुँदैन भन्ने हो।
ए, फुट्दैन भन्ने चाहिँ ठ्याक्कै ग्यारेन्टी गर्न सक्नुहुन्न।
ए कोही कोही निक्ल्यो भने त के लाग्छ काङ्ग्रेसभित्र, कोही कोही निक्ल्यो भने, तर फुट्नु
भनेपछि तपाईँले अन्तर्वार्तामा सबै अन्तरीय किन खोलौँ भन्ने रहेछ, फुट्छ भनेर यसलाई किन भनिदिउँ, फुट्दैन भनिदिइरहनुपर्छ भने जस्तो गर्नुभयो,
होइन। अहिलेसम्म फुटिहाल्ने लक्षण देखिएको छैन, तर मान्छे नहुन् सकिँदैन हो, सही कुरा भन्नु।
जिम्मा लिन सक्नुहुन्न। हजुर, रामहरि खतिवडाज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
ठाकुरजी आएँ, आफ्ना कुरा राख्ने मौका दिनुभयो। सधैँ तपाईँ र यो टेलिभिजन, यो मिडियाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले नेपाली काङ्ग्रेसका एकजना नेता रामहरि खतिवडासँग मुलुकको समसामयिक विषयमाथि केन्द्रित रहेर छलफल गऱ्यौँ। यो छलफल हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।